हेलो, नमस्ते everyone and welcome to my YouTube channel Amina's Vlog. आशा छ तपाईँहरू सम्पूर्ण ठिकठाकै हुनुहुन्छ होला भन्ने। अनि आज चाहिँ हामी फ्यामिली टाइम स्पेन्ड गर्नु भनेर चाहिँ हामी आज क्याफेटेरिया बिचमा आएको छौँ, बिबिक्यूमा। अनि यहाँनिर भर्खर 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 आएर हाम्रो चाहिँ सुरुवात हुँदैछ। हेलो बुढो। अहिले हामीले आज चाहिँ बाबा आमालाई पनि कर गरेर ल्याएको छौँ। हेलो, नमस्ते बाबा, नमस्ते आमाजी। आज हामी कहाँ आएको अरे बाबा आमाजी? बिबीको खाना आएको छौँ क्याफेटेरिया बिचमा, चुनमुनको छेउछाउ। गोल्ड कोस्टदेखि दुई स्टेप यता हो। यहाँदेखि चुनमुन चाहिँ अझै उता जानुपर्छ, तिन चार स्टेसन। अनि हामी मङ्की चुनमुन गएको हजुर। अनि आमाजीलाई चाहिँ आउँदाखेरि अलिकति नचला न, आमाजीलाई चाहिँ आउँदाखेरि गाडीले अलिकति के भयो आमाजी, रिङ्गटा लाग्यो है? रिङ्गटा लागेर अब गाडीमा हिँड्ने ऊ छैन। अनि फेरि यहाँ चाहिँ झन्डै एक घन्टा लाग्यो बाबा, झन्डै झन्डै एक घन्टा नै, एक घन्टा लाग्यो, डेढ घन्टा लागेन हौ, डेढ घन्टा त। एक घन्टा बढी लाग्यो होला। खै कति मोर देन 1 our नै लाग्यो। त्यही भएर चाहिँ आमाजीलाई गाडीको सफर नगर्ने, आमाजीलाई चाहिँ अलिकति साह्रो पऱ्यो। अनि त्यहाँदेखि आएर स्पेस स्पेस लिएर रेस्ट गरेर चाहिँ आमाजी तङ्ग्रिनु भयो है। आमाजी अलिक ठिक हुनुहुन्छ? ल ल। हेलो ऐजन, hello baby, hello baby, hello माइला। कहाँ हिँडेको तिमीहरू? कुन बिचमा हामी? क्याफेटेरिया बिचमा। अनि कहाँ जानु? बकेट रेडी गरेर छ, कहाँ जान आँटेको? एक्लै एक्लै नजाऊ है, पापालाई हेल्प गर न। ए, मेरो बुढो चाहिँ यहाँनिर व्यस्त हुनुहुन्छ मासु पोल्नु। छोराहरूलाई हेल्प गर भनेको बाउले म आफै गर्छु भन्नुहुँदैछ। अनि म चाहिँ मेरो चाहिँ जहिले पनि बिजी भिडियो भ्लग बनाउनेमै हो। अब म पनि हेल्प गर्छु, आमालाई खाना दिनुपर्ने छ। अनि यता चाहिँ सबै फुल भयो नि त, पब्लिक होलिडेले गर्दाखेरि बस्ने ठाउँै पाएन। त्यसले गर्दाखेरि हामी चाहिँ यो ठाउँमा बसेको छौँ। यो ठाउँमा बस्नुको लागि चाहिँ रेन्ट दिनु पर्दो रहेछ $50। अनि $50 तिरे बापत छाताको पनि व्यवस्था, त्यहाँनिर टेन्टको पनि व्यवस्था है। अनि भित्र अब घाम पानी, घाम लागे पनि पानी परे पनि केही प्रब्लम छैन। अनि टक्कै यहाँनिर छुट्टै चुल्हाहरू व्यवस्था गरिदिँदो रहेछ, पङ्खा पनि व्यवस्था गरिदिँदो रहेछ। $50 मात्रै तिर्नु पनि त्यहाँ बस्नुभन्दा बेटर चाहिँ मलाई यहाँ लाग्यो। $50 तिरेर यति त फेसिलिटी टन्नै छ होइन। बाहिरको लागि छाता, भित्रको लागि टेन्ट, चुल्हाको व्यवस्था, पङ्खाको व्यवस्था सबै छ। अब भोक पनि लाग्यो होला है। अब यहाँनिर आमाजीको लागि चाहिँ लागेको छैन, यहाँ आमाको लागि चाहिँ छुट्टै यहाँनिर फिस रेडी भएर छ। अनि हाम्रो चाहिँ यहाँ टेबलभरि यहाँनिर सफ्ट ड्रिङ्क्स, बियरहरू छ, लेमन टी, कोक, यहाँनिर यो चाहिँ मासु लाउने, यहाँ मुनि चाहिँ भात छ है। अनि यहाँनिर अचार छ, मासुसँग खाने अचार। अनि यहाँ चाहिँ ड्रिङ्क्सहरू तातो थियो, त्यही भएर यो चाहिँ आइस लाएर ड्रिङ्क्स भिजाउने भनेर मैले यो बकेट लिएर आएको थिएँ। अनि आइस किनिवरी यहाँ आइस ल्याएर छ, मुनि मुनि छ ड्रिङ्क्सहरू, अनि माथि पनि होस् भनेर चाहिँ मैले यहाँ राखिरहेको छु। अनि भोक लाग्यो भने खाजा छ, चिप्सहरू छ, पानी खाने कप, बटल बटलमा पानीहरू छ है। यहाँनिर पानी सबै रेडी छ, प्लेटहरू, चम्ची, काँटा। यो चाहिँ मेरो नभई नहुने चिजहरू है। यो तिनवटा चाहिँ selfie stick, power bank, sound. अब हामी साउन्ड लाउने भनेको तर अरूकै म्युजिक बजिरहेछ। ल, हाम्रो पहिलो खानाको सुरुवात चाहिँ बाबा र आमाबाट हुँदैछ हाम्रो। कस्तो छ बाबा? चाख्नुभयो? आमाजी कस्तो छ? पाकेछ? आमाजी अरू के के दिउँ? यो पोर्क पनि दिउँ एक दुई पिस काटेर, सानो सानो फलमासु पोर्क काटेर दिउँ। सुँगुरको त्यही मात्रै लिनुहुन्छ? हुन्छ ल यहाँ। चेस। खै आइज न यो। ल तिमीहरूसँग आइज, ल छोराहरूसँग चेयर्स, चेयर्स। ल ल गाइजहरू, हाम्रो खानपिन सुरु भयो है।
मासु चाहिँ दह्रो पाक्दैछ, हाम्रो बुढोले मजाले पोल्नु हुँदैछ। मलाई पोल्नु जान्दैनस् भन्नुहुन्छ, त्यही भएर मजाले आफैले पोल्नु हुँदैछ, मलाई छुनै दिनुभएको छ। होइन त, बुढीले पोल्नु जान्दैन भनेर बुढो। खै देखाउनु त कस्तो हुनुहुन्छ रातो है। अनि साइडको डढेको पनि त हुनु हुँदैन।
कालो बनायो, भित्र कालो।
के लगाइदिउँ बाबा? को ऐजान, तिमीहरूको त सबै कोकले छेलेछ बियरले। चिप्स खाने भयो खाऊ है। आमाजी, पिरो भयो? केही दिउँ? केही दिउँ अरू?
के खाने?
खाना लगाइदिउँ?
Ribs?
Chicken for chicken.
होस्। मम्मीलाई नि मासु। मम्मी? मासु, मम्मीले त साह्रो जान्छ। बाबा?
बेबी, मिठो?
ऐजान भयो?
खै यता हेर त बेबी।
मम्मी,
ए, मिठो?
बेबी?
मिठो छ?
मासु चिज खाने? ओके, त्यो फिनिस खाने भयो?
हेलो बुढो। खाने। धुवा आउँदो रहेछ यता पुरा। बेबी, माम खाने? अचार पनि खाने माइला? अचार? मासु? के खाने मासु? माम यतिकै मात्रै लाग्यो। बेबी, माम खाने होइन? कति खाने बेबी माम? पनिर ल्याउनु बिर्छ। भयो? अझै?
माइला के खाने मासु? ल मेरो पनि खाना सुरु भयो। भात छ, पिरो अचार छ, यहाँनिर कुखुराको खुट्टा, पखेटा, के के। Cheers guys. ल त गाइजहरू सुरु है, मेरो चाहिँ बल्ल बल्ल। अब त हातैले दिने हो यी। मलाई सिसी गरेर चाहिँ
आफ्नो हात जगन्नाथ।
जगन्नाथ। बाबा आमा चाहिँ केही चाहिन्छ भने भन्नुहोस्। लु त बाबा आमा चाहिँ सुरु गरेँ। बुढो लिए ल छोरा हौ, सुरु गरेँ। चम्चा पनि सानो भएछ के हातै। त्यो भएर
Baby happy now?
आज चाहिँ हाम्रो क्वालिटी टाइम है। यसरी सँगै Family, सातजना फ्यामिली मेम्बर, सातमा सातैजना कहिले पनि यसरी बाहिर आउनु पाइँदैन।
Baby happy?
आज चाहिँ बाबा आमाजीहरू पनि आउनु भएको छ, आमा र बाबा पनि सातको सात फ्यामिली आएको छ। क्वालिटी टाइम हाम्रो आज चाहिँ, होइन बाबा? आजको हाम्रो क्वालिटी टाइम। म त छोरा लिएर हिँडिरहेको छु, बुढो पनि छुट्टी मिल्दैन, आमा बाबा पनि खुट्टाको प्रब्लम हिँड्नु सक्नुहुन्छ। म र चारजना छोरा, चारजना मात्रै जहिले होइन। आज चाहिँ
धेरै वर्ष पछाडि यसपालि पहिलो मौका दियो।
हजुर, आज चाहिँ सातको सात होइन बाबा?
हो,
यसरी मौकै मिल्दैन क्या हाम्रो।
यस्तो मौका फेरि फेरि मिल्नु गाह्रै छ।
हजुर,
होइन, म अलिक पछाडि त्यो बिहा खान्छ।
आज सबैले चिनेको आएछ, ऐजनले चिनेको र बाबा आमाले चिनेको मात्रै रहेछ। माइलाले चिनेको, कान्छाले चिनेको, मैले चिनेको, बुढोले चिनेको।
म चिनेको क्लबको पुलिस
मैले को चिनेको? अँ, त्यो साथी त होइन, सँगै बुढीमा पनि म त पुलिस ऐजनले मैले चिनेको पनि, बुढोले चिनेको पनि, अनि कान्छा छोराले चिनेको, माइला छोराले चिनेको, सबैले चिनेका, बाबा र आमाले चिनेको मात्रै बाँकी छ।
मैले चिनेको चाहिँ अब धेरै जस्तो हिँडिसकेँ, त्यही भएर पनि होला।
माइलाले के भन्नुभयो? आउनु भयो। रविले चिनेको त हामी सबैले चिनेको हो नि। ए तपाईँहरूले चिन्नु पर्नु होला। अर्को चाहिँ मासु मासु खाँदैन, यो नम्बर मासु खाँदैन। अहिले नाक ल त्यसलाई टिप्दै अहिले। बुढी यो त बोसोमा खाँदैन, यो बोसोमा खाँदैन खानु।
बोसो?
यो खानाको बोसोमा खान्छ। राख राख त्यतिको न। अब छोराहरू मासु लगाएछ है, मासु खानु थाल्छ।
उसलाई त्यो दिनै पर्ने त्यो के अरे उसको सजाय चाहिँ भयो, चाहे जोसुकै होस्, आफ्नै काकाले मेन चाहिँ आफ्नै काका रहेछ नि त। अब मेरै अब भतिज हो, उसले गरिहाल्छ, कन्सिडर गरिहाल्छ भनेर उसले उ गरेको रहेछ।
अनि सबै त्यो इन्भेस्टिगेसन गर्दै जाँदाखेरि 100 कतिजना पुग्दाखेरि उसको काका मेन चाहिँ उसको काकाको पनि।
125जना।
हजुर, अनि काकालाई पनि त अनि।
अब त्यो एउटै कानुनले भेटायो।
हजुर।
अब काकालाई छोडेपछि अरूलाई पनि छोड्नु पर्यो।
हजुर, त्यही त।
एउटै भूकम्पमा पर्यो।
हजुर।
एउटै बसमा बस खसेपछि सबै खस्नै पर्यो। हिजै हिँडेको रातारात गरेर पनि पुग्यो त एकै दिनमा दार्चुला।
हजुर।
मध्यरातमा पुग्यो।
काठमाडौँबाट गएको बाबा?
काठमाडौँबाट धनगढीको ट्रेनमा।
ए।
अनि धनगढीबाट चाहिँ गाडीमा।
ए।
धनगढीबाट गाडीमा ऊबाट गयो होला इन्डियाको बाटो।
ए।
नेपालको बाटो त बाटो पनि छैन, फेरि त्यही माथि ऊ छ के अप्ठ्यारो।
ए।
गाडी नजाने बाटो पनि अप्ठ्यारो। पैदल यात्रा पनि गुबार।
भनेपछि अनि सबै टार्जन भएर गयो झुन्डिने होइन त्यहाँ त दार्चुला त बाबा लहरामा झुन्डिने ए
होइन, गोरेटो बाटो।
भनेपछि स्कुलको विद्यार्थीहरूलाई मात्रै हो यस्तोमा झुन्डेर समुद्र काट्ने?
त्यो त खोलामा पो त।
ए खोलामा?
खोला बर्खाको बेला अब हिउँदा पनि ठुलै रहेछ।
हजुर। ए त्यही भएर बर्खा लाग्नुभन्दा अगाडि पुल बनाउने।
अब त्यो त्यहाँ चाहिँ अहिले अब पछि हुँदैछ। पहिला त त्यहाँ अब त्यो सिमाना पऱ्यो कि इन्डियासँग माग्नु पऱ्यो सिफारिस।
हजुर। हजुर।
त्यो भएर अर्को ठाउँ नेपाल टु नेपाल अब अस्ति सर्वे गरेर पनि नापजाप गऱ्यो। अब त्यो पहिला बनाउँछ।
हजुर।
अनि अर्को चाहिँ त्यो सिमानामा जुन चाहिँ त्यो 36जना मरेको ठाउँमा चाहिँ अब भोट त्यहाँ पनि लाउँछ पुलै।
ए।
त्यहाँ चाहिँ कसले गर्छ भने हाम्रो ब्रिटिस चन्दा मागेको पैसा छ स्कटल्यान्डमा, दुईवटा ब्याङ्कमा छ।
हजुर।
त्यही पैसा हामीलाई त्यो कोही कोही बेला पेन्सन गर्छ के के दिने र गाउँतिर त्यो एबिटीले त्यो दिँदैछ नि, त्यो धारा के के साँगुवाहरू बनाइदिने, त्यो पैसाको बेसले हो।
हजुर। ए।
अनि त्यो अब अहिले पूर्ण क्याप्टेन भएको छ, के अरे संसद, अब फेरि वेलफेयर अफिसर पनि हो।
हजुर। ए।
अब त्यसले त्यही रिपोर्ट गर्नु बित्तिकै त्यो ब्याङ्कको पैसा आइहाल्छ।
ए।
त्यो त दुईवटा त अनिवार्य भयो। अब त्यो एउटा चाहिँ करोड नागिसक्यो, झन्डै 1.75 करोड हुन आँट्यो होला त्यो सहयोग पैसा।
हजुर। ए।
अब त्यसले काफी भइहाल्छ।
हजुर।
अनि उठेको पैसा अझै आउँदैछ, त्यो अझै दिनदाताले अब काम सुरु भएको छैन, 1.5 करोड जति अस्ति नै उठिसक्यो। अनि उठेको उठेकै छ प्रत्येक दिन।
चलाउँदै गर्छ, उताबाट आउँदै गर्छ।
अनि त्यसले नपुगेको अब हाम्रो त्यो पूर्ण क्याप्टेनले उहाँ रिपोर्ट गर्नु बित्तिकै त्यो ब्याङ्कको पैसा अहिले फेरि के हर्क साम्पाङको उसको ऊ पनि छ उमा त्यो ब्याङ्क खोलेको छ।
सरकारी कोषको पैसा चलेर हर्क साम्पाङको भन्नाले
त्यसको पनि नाम त्यो पैसा र आइरहेको अनि बडा भाग्यमानी हर्क साम्पाङ मेयर भएको दार्चुले अर्को ठुलो भाग्य।
अन्त अहिलेसम्म कुनै नेताले नहेरेको सबै हर्क साम्पाङले हेरिरहेको छ। अर्को नयाँ ग्रुप पनि आयो नेपालीको। आज त कति दिनमा खाएको मासु टन्नै खायो। होइन उहाँसम्म मात्र उता होला कता।
अनि यो त सुरु हो नि त यहाँदेखि, अब उता कहाँ छ भन्छ।
योभन्दा अगाडि दुईवटा बिच गयो नि, एउटा गोल्डन बिच, एउटा गोल्ड कोस्ट बिच, त्यता पनि छ गोल्ड कोस्ट पनि गोल्डन बिच भन्दै थियो यस्तो।
यो चाहिँ के बिच
यो चाहिँ क्याफेटेरिया बिच हो। योभन्दा अगाडि पनि दुईवटा गयो बिच, उता पनि छ क्या
के
क्याफेटेरिया अरे। योभन्दा अगाडि गोल्डन बिच, त्यहाँ पनि यस्तै पोली खाने ठाउँ। त्योभन्दा अगाडि उता पनि त्यस्तै हो।
हामी पहिला गएको चाहिँ
चुनमुन चुनमुन
त्यो टाढो कि यो टाढो?
त्यो टाढो।
हिँडाइ
त्यो टाढो त्यो काटेर आएको होइन,
चुनमुन त उता छ त नि, यहाँदेखि अझै उतै
चुनमुन त उतै काटेर आएको होइन, यो टाढो हो त्योभन्दा।
होइन।
त्यस्तो होइन।
हो र? यहाँदेखि गयो भने चुनमुन आउँछ। अस्ति हामी गाडी नपाएर चुनमुन पुगेर आएको यहाँबाट। बाटो अर्कै छ क्या, त्यो सर्टकट जाने बाटो होला, यो अर्कै बाटो हो क्या।
यस्तो पनि होला।
तर यो चाहिँ चुनमुन सेन्टर के
त्यो चुनमुनमा धेरै हिँड्नु पर्यो।
हजुर।
यहाँ त नजिक।
हो, त्यो भनेर मैले यता ल्याएको क्या।
त्यो क्या।
गाडीको यात्रा लामो भयो भने तपाईँलाई धेरै त हिँड्नु पऱ्यो नि त।
त्यो पर आउँदै गर्दा म अब पुग्नु लाग्यो भनेर त्यो चुनमुन त तिनीहरू अगाडि हो नि त, त्यसको सिधा छड्के बाटो हामीलाई यता ल्यायो, त्यो उता भित्र छिर्ने हो नि त त्यहाँबाट।
यहाँ चाहिँ नजिक सबैले यो बसले, त्यसले गर्दा धेरै हिँड्नु पर्छ।
हजुर।
उहाँ चाहिँ निकै हिँड्नु।
त्यहाँ त धेरै हिँड्नु पऱ्यो।
अँ, त्यहाँ त अनि निकै नै छ, यहाँ त निकै नै छ अनि यहाँ अझै योभन्दा निकै नै धेरै छ।
चुनमुनमा त कति हिँड्नुपर्छ होला।
एरिया पनि ठुलो।
हजुर। झाडु होइन यस्तो।
झाडु त्यो ढस नालाको टिप्नुलाई, चिम्टा चेप्नुलाई, झाडु उघाउनुलाई।
अँ नाली सफा गर्ने विशेष यिनीहरू झाडु लाउने होइन, नाली।
त्यहाँ लुगा हेर न, लुगा हेरेर टिप्नु।
नाली अब मैला फाल्यो भने त यस्तो मैलाहरू यस्तो टिप्दै।
त्यो तलको उघाएर बालुवाहरू के के त्यो चोप्टा चाप्टेहरू झाडुले उघाउँछ। अरू चिम्टाहरू केही टेप्ने धागाहरू प्लास्टिक।
ल टन्नै खायो आज चाहिँ आमामा। सबसे धेरै चाहिँ मैले खाएँ ल आज त।
हामी पनि 5 दिन पुग्ने गरी खाइयो।
भयो। आफूलाई चाहिँ फेरि फाल्नु मन लाग्दैन, सबै सिद्धाल्नु मन छ, वेस्ट गर्नु मन पर्दैन। किन वेस्ट गर्नु भन्दा खाँदा खाँदा नि भोलि फुट्न आँट्छ। लाइभ आयो बाबा फेसबुक।
मैले राम्रो बोलेर पनि हो।
त्यो पनि हो। दुइटा पो लागेछ बाबा, दुइटै आएछ। अर्को रङ भएको त्यो पनि पर्छ।
मामा ग्रुप तर लिनु भएन।
हजुर, म चाहिँ आमा बाबालाई यसो डुलाउन लाँदैछु। डुलाउनु लानुभन्दा पहिला चाहिँ टोइलेटको दर्शन गराउन लाँदैछु। टोइलेटको काम सकेपछि चाहिँ हामी बिचमा जानेवाला छौँ, होइन आमा चाहिँ? समुद्रमा जाने होइन बाबा आमा चाहिँ?
कहाँ?
समुद्रमा जाने होइन?
अँ।
जाने। पहिला टोइलेट जाने अनि समुद्रको दर्शनमा जाने। बिस्तारै हिँड्नुहोस् है। बाबा फेरि जानुहुन्छ यता टोइलेट?
जाँदैन,
जानु न, आमा चाहिँ यता आउनुहोस्।
म यतै बस्नु।
हुन्छ बाबा, खै बस्ने ठाउँ त छैन रहेछ। हुन्छ ल आउनु आमाजी, तपाईँ र म। बाबा चाहिँ त्यहाँ पर्खिँदै गर्नुहुन्छ, म र आमाजी चाहिँ टोइलेट जान्छौँ, लेडिज टोइलेट। मनी प्लान्ट हेर्नु कत्रो कत्रो भएको, रुख पाउँछ त कत्रो मनी प्लान्ट हो रुख। लु त्यहाँनिर यहाँ चाहिँ छ लेडिज टोइलेट, हामी यही टोइलेटमा जाँदैछौँ। हिँड्नु आमाजी त्यता यता टोइलेट गएर हामी चाहिँ आएर यहाँनिर टोइलेट पछाडि आमा बाबालाई त्यहाँ शीतल हावा आइरहेछ, त्यही भएर यहाँनिर एकछिन रेस्ट गर्नु लगाएर छु बाबा आमालाई। शीतल हावा आइरहेछ बाबा आमा चाहिँ। ल यहाँ एकछिन बस्ने अनि त्यहाँदेखि बिचमा जाने है। ल आमाजी बाबा, हाम्रो आमाजी र बाबा चाहिँ समुद्रमा खुट्टा भिजाउने भनेर जानुहुँदैछ। ल हाम्रो बाबा र आमाजी चाहिँ घाम ताप्नु हुँदैछ यहाँनिर। टक्कै यहाँनिर मैले ठाउँ बनाइदिएँ। चिसो लागेको छ मेरो बाबा आमालाई, घाम तपाई है बाबा आमाजी। आज चाहिँ लु मजाले सेकिनु है, पसिना निकाल्नु। यहाँनिर ठाउँ बनाइदिएको छु हजुर, सेपले खाएर, त्यही भएर घाम ताप्न लाग्नु यहाँनिर।
खाएर।
के भन्छ सनबाथ, हाम्रो आमा र बाबाको चाहिँ यहाँनिर सनबाथ हुँदैछ। हजुर, अनि फेरि सिरानी पनि नभएर यहाँ एउटा पोका थियो, आमालाई चाहिँ त्यो सिरानी, बाबाको चाहिँ सिरानी नभएर यहाँनिर बालुवाको सिरानी बनाइदिइरहेछु मैले। कस्तो छ बालुवाको सिरानी बाबा? स्पेसल सिरानी। ल आराम गर्नुहोस् तपाईँहरू एकछिन है। यहाँनिर बाबा आमाको यहाँनिर सनबाथ हुँदैछ। चिसो लागेको सबै फाल्नु ल, मजाले घाम ताप्नु, पसिना फाल्नु है। ल बाबा आमा चाहिँ आँखामा पोल्यो भने आँखामा यसरी छोप्नु उसले। ल उसले पनि डायमन्ड खोजेको होला नि। हेलो माइला, यो मेरो छोराको घाउ भइरहेछ, प्लास्टिकले बाँधी बाँधी पनि पानीमा खेल्दैछ है।
पानी गइसक्यो भित्र।
गइसक्यो, अब छोडिदे, पानी राम्रो हुन्छ, छोडिदे अब। आइज लु, ग बालुवा चाहिँ नगरे, त्यतिकै भिज्नु दिएन, भरे खोलौँला, छोडिदे।
स्विमिङ गर्न सक्छ अब? Because ढुकेको छैन।
अहिले त्यतिकै त्यसले त्यो टेप निकालिस् भने नि तेरो घाउमा।
छ भए क्या गराउँछ
ल यहाँनिर गोराले यहाँनिर कतै सुन चाँदी हिरा मोती केही पाइन्छ कि भनेर मेसिनलाई गहिरो ठाउँ खनी खनी खोज्दैछ है मेसिनले, भेटिहाल्छन् कि कतै भरेसम्ममा।
त्यही भएर माइलालाई पनि खोज है भने
माइला पनि खोज, जाँगर चल्दैछ।
त्यति जहाँ खोदाल्छ त्यहाँ टिपिहाल्छ।
ल ल आराम गर्नुहोस्। यहाँ चाहिँ मेरो छोराहरू पानी खेल्न आइपुग्यो। एउटा चप्ली खोज,
ढुक्दैन।
चप्पलसँग जा न, चप्पलसँग।
Oh my God!
बेबीको नाना छैन है, अर्को नभिजाउनु है। आज कान्छाको लुगा ल्याउनु कस्तो बिर्सेर
Underwater?
तँ ल्याइस्। यहाँनिर हाम्रो सुएसा बहिनीले पनि छोरालाई पानीमा खेलाउनु ल्याउनु भएको छ। एकछिन गफ गरेर बहिनी चाहिँ अब जाने रे। कान्छा यहाँनिर खेलिरहेछ, ऊ जेठा ऊ पर कहाँ साथीहरूसँग खेल्दैछ। मेरो कान्छा यहाँनिर खेल्दैछन्, बालबच्चाहरू टनाटन छन् यहाँनिर। आमाजी र बाबा एकछिन रेस्ट गरेर उठ्नु भएछ, अब जाने हो पर मासु पोलेको ठाउँमा। ल अब चाहिँ बाउ छोराको स्विमिङ खेल्ने पाला आएछ। बाउले दुईवटा छोराहरूलाई पनि सिकाउँदैछन्। अघिदेखि मेरो माइला छोरा खेल्छु भनेको बल्ल बल्ल बाउ आएर जिम्मा दिएको बाउलाई मैले। बाबाई, हेलो गाइजहरू, हेलो हेलो हेलो। बाउ छोराको स्विमिङ टाइम सुरु भयो। खेल्दैछ, गुड गुड गुड, स्याबास स्याबास। कतिखेर हाम फाल्नु भइरहेको रहेछ है। माइलालाई पनि सिकाउनु नि, ऐजन पनि खेल्छु भन्दै थियो। अब चाहिँ सास पर्न थाल्यो है, हावा पनि चिसो चिसो आउन थालिरहेछ, तर पनि पानी लभरहरू पानीदेखि निक्लेको छैनन्। मेरो मान्छेहरूको त झन् भर्खर पाला आइरहेछ, अहिले निक्लिने कुरा आउँदैन। ऐजन पनि खेल्छु भन्दै थियो, बाउले ऐजनलाई चाहिँ बिबिक्यूमा मासु पोल्ने जिम्मा दिइराखेको रहेछ, अब त्यो पनि एकछिनमा आउँछ होला। बाउ चाहिँ मात्रै खेल्नु हिँड है पर, अब साह्रो पर नजानु हौ।
त बुढो
नुहाउनु हिँडेको नि पौडी खेलेर।
म पनि जाने।
पानीमा खेल्दा खेल्दा बिचरा मेरो बुढो बिरामी टाउको दुःख भन्नुहुन्छ। ल नुहाउनु जानु, छोरालाई पनि लानु न।
उनीहरू आफै जान्छ त।
ल ल जाऊ माइला, पापा चाहिँ भरे बिरामी होला है। खोइ बेबी, खोइ बेबी ल्याऊ, बेबी खोइ।
भयो, come on.
ल जाऊ, पानीमा खेल्दा खेल्दा छोराहरू निक्लिनु नमानेर बल्ल बल्ल जाऊ नुहाउनु।
यहाँको
के त्यहाँको
स्याम्पू अनि
अब ल्याएन, होस् छोडिदियो, पानीले पखाला घरमा गएर नुहाउने। ल जाऊ, भाइलाई पनि लिएर जाऊ, वहाँबाट लिएर जाऊ नि त, चप्पल लाएर जाऊ।
नो लिएको छ, त्यहाँ छ।
ल अब चाहिँ नुहाउने, अनि ऐजन मात्रै छ वहाँनिर एक्लै, वहाँ गएर अब फेरि पोलेको मासु हल्का खाइन्छ। अघि त्यत्रो खाएर पनि यहाँ भिडियो खिच्दा त पानीमा खेल्दा खेल्दा मलाई पनि भोक पनि लाग्न थाल्यो।
औ no, खुट्टा।
आमा चाहिँ बाबालाई भोक लागेको छैन? पचाउनु भयो? अँ अब खाजा फेरि खानु बाँकी रहेछ, अलिअलि खाना पनि छ, खाएर जानुपर्छ। मलाई पनि ल भिडियो खिच्दा खिच्दा मलाई पनि भोक लागेको जस्तो छ, सुटिङ गर्दा गर्दै।
भोक लागेको त्यसको अनुसार चाहिँ निस्किँदो रहेछ।
हजुर पग्लेछ अहिले।
तिमीले काम गर्दा।
हजुर ल आमाजीको त्यो लाउनुहोस्, जाउँ। भाइ लिएर आइज भनेर पठाएको माइला ऊ पानीमै बसिरहेछ अझै। माइला आऊ जाउँ, नुहाइ नुहाइ माइलो, let's go. रात पऱ्यो नि, लै लै। के नुहाइ नगर्ने ल कान्छा, नुहाइ नुहाइ ननुहाउने, त्यतिकै जाने हो। जाऊ, पापा पनि नुहाउनु जानुभएको छ, पापासँग नुहाउ गो। ल अब हाम्रो चाहिँ साँझको खाना सुरु भयो। के गरेको केटा हो? डिनर लिएको? अब हाम्रो साँझको रातिको खाना के अरे हाम्रो डिनर पनि यहीँ सुरु भयो। अब यहाँबाट डिनर खाइसकेर चाहिँ हामी घर जान्छौँ। खाना नखाने बुढो? मासु खाने? कान्छा के खायो? के खायो बेबीले? चिची माम खायो? ल हाम्रो यहाँनिर चिची, फिस बल, ससेस अनि सिउमाई। यो कसो खाना बुढो? मेरो? ल मेरो खाना पनि रेडी छ। बाबा आमाजीले चाहिँ खानु भएन, आमाजीले चाहिँ के ब्रेड र जुस मात्रै खानुभयो, बाबाले अलिकति मासु र बियर खानुभयो। ब्रेडले भोक लागेर खाजा खानुभएको थियो अघि ब्रेड।
सबै
म सबै खानु? ओके।
तेरै लागि हो।
बाबा र आमाजी चाहिँ खाना खानु भएन, खात्रा खिचडी मात्रै खानुभयो। अब यहाँ मेरो भात रेडी छ। ए कहाँ? यहाँ मेरो भात रेडी छ, अब भात खाने हो। अनि यो चाहिँ अब कसैलाई खाँदैन होला न, प्याकिङ गर्दा भयो। अनि यहाँनिर यत्रो मासु प्याक गर्ने, अब यहाँ यत्रो मासु छ, यिनीहरू चाहिँ अब घर लाने, घरमा खाने। यो बिर्को पुछेर राख्दा हुन्छ है। माइला के खाने हो? ऐजन के खाने? भयो? त्यहाँ अझै छ त बुढो, के हो त्यो चाहिँ? तताइ राखेको कि फ्याँक्ने? म त नखाने। अचार लाउनु नि अनि, यहाँ बुढोको खाना यहाँनिर सुरु भएछ। अचार लाउनु नि, अचार नलाएको? ओके। मासु खानु नि अनि, किन मासु नखाएको अहिले चाहिँ? ल मेरो पनि खाना सुरु भयो। अहिले चाहिँ थोरै मात्रै खाना खाएको छ, अघिको मासुले नै कहाँ यहाँ अलिकति मासु छ, अचार, चिकन विङ्स, अनि यो चाहिँ ब्ल्याक पेपरवाला मिटबल हो, बिफ मिटबल, ससेज छ, साथमा अलिकति कोक छ। ल त गाइजहरू मेरो नाइटको डिनर सुरु भयो। ल हाम्रो चाहिँ मासु पोलेर खाएर अब सबै सिद्धाएर अब हामी चाहिँ घर जानुलाई रेडी छौँ। हाम्रो सामानहरू पनि सब प्याकिङ भइसकिसक्यो। ल घर जानुलाई रेडी, सामान प्याकिङ, टेबल खाली। आमाजी घर जाने होइन? रेडी होइन? रेडी, आमाजी पनि रेडी, सबै रेडी छ। कान्छा घर जाने होइन? ऐजन घर जाने? त्यहाँ माइला पर बसिरहेछ, बाबा र बुढो टोले जानुभएको छ। त्यस पछाडि चाहिँ हामी घर जान्छौँ। अब हामी जानुलाई रेडी छौँ। यहाँनिर अघि नै चाहिँ मैले गफ दिए जस्तो भयो। यहाँनिर उनीहरूको यो प्राइभेट प्लेसमा बस्नुको लागि चाहिँ $50 चार्ज भनेको थियो, तर होइन रहेछ $50 चार्ज चाहिँ होइन। यहाँनिर अहिले सबै हामीले यहाँको हिसाब किताब गरेर पैसा तिर्दाखेरि चाहिँ हामीले यो प्लेसको चाहिँ त्यसमा ड्रिङ्क्स एक दुई तिनवटा ड्रिङ्क्स थियो, त्यो शुद्ध गरेर चाहिँ हामीले अहिले भर्खर 350 तिरेर यो ठाउँको चाहिँ हामीले 350 तिरेको छौँ है।
Not only for $50. टेन्टको पनि पैसा लागेको रहेछ। अनि यहाँनिर छाता लगाइदिएको थियो, यहाँनिर घामले भेट्छ भनेर त्यो छाताको पनि पैसा रहेछ। अनि यो धेरै चाहिँ यो बसेको ठाउँको रहेछ है। हामीले अहिले भर्खर 350 तिरेर अब हामी घर जानुलाई रेडी छौँ। बाबा आइजान, बाबा बाबा, आमाजी बाबाई, बेबी बाबा माइला। ल अब हाम्रो कार्यक्रम चाहिँ यहीँ सक्यो, आजको हाम्रो बिबीको प्रोग्राम सक्यो। हवस् त दर्शकवृन्द, आजको मेरो भ्लग चाहिँ यहीँ सक्यो। अब फेरि नेक्स्ट भ्लगमा चाँडै भेट्ने बाचाको साथ आजलाई यति नै। Thanks for watching, bye bye.